कहाँ जाने अब?
त्यो म त्यस्तो छ म।
आउँदैछन् सबैजना हाम्रो। हराउँछ। ओए कति नयाँ ल्याइदिएको के, कहाँदेखि ल्याएको?
अनि अस्ति पनि लोड गरिदिने कम भएर भारी नै पुऱ्याउनु सक्यो के अरे तल ढुङ्गै
लु भयो होला भाइ, यति माथि पेम्पाक बनाइदिनु अनि छैन त भेना।
नदिने। ए खै हाम्रो नुलाम चाहिँ
भारी।
ला खतरा
घोप्टायो घोप्टायो घोप्टायो। यस्तो मोडलको घर छ यता पुरानो ठाक।
अनि पैसा पनि आज चाहिँ हामीले थापेको। ल यहाँ चाहिँ पैसा बारफार हुँदैछ। हेलो हेलो सबैजनालाई नमस्ते। हाम्रो मिलन सर पनि यता हुनुहुन्छ, हाम्रो साथीहरू यता। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु।
नमस्ते है सबैजनालाई।
ल मैले चाहिँ तपाईँहरूलाई नयाँ भिडियो ल्याइदिइसकेको छु। नयाँ भिडियो चाहिँ के छ भने त्यही हो, अस्ति पनि योभन्दा अगाडि पनि हेरिसक्नु भयो होला होइन, ढुङ्गा बोकेको थियौँ अनि त्यो चाहिँ पुरा भएको छैन, अझै बोक्दैछौँ। अनि आज चाहिँ ढुङ्गा बोकेर तल निम्तो छ चौतारा साँगेको, हामी चाहिँ निम्तो पनि खाने जानेछौँ।
निम्तो खानु जाने हो, बुनु पनि जाने।
हेर्दै गर्नुहोला सबैजनाले, माया गर्नुहोला। लाम्बुङ हो कि के हो तिम्रो नाम?
नमस्ते सुनिरहेको हुन्छ।
तिमी कहाँ जाने अब?
म
पर जाने? ल हिँड, ढुङ्गा बोक्नु जाने? बाबासँग सोलिङ गर न नत्र।
फुल्ने रहेछ यो साँच्चै होइन,
कस्तो राम्रो फुल्दो रहेछ यो फुल है।
भित्र राख्छ बाहिर राख्यो भने यसरी बरु पानीले पनि भिजाउनु सजिलो। यो डिल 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 पो राख्नु ठिक रहेछ हौ।
कहाँ ओइ? ए ए ए
कुनै बर्खा सिजन यो हिउँदा फुल्ने र बर्खा फुल्ने छुट्याएर राख्नुपर्ने रहेछ यिनीहरू त। तिनीहरू त फर्सी फुल, यो रातो यहाँ कहाँ सबै टुक्रा भइगएको छ।
रातो त फुल्ने अरे, बर्खा त बाक्लो त फुलेको छ पर।
तिनीहरू चाहिँ बर्खा फुल्दो रहेछ, फुल्दो रहेछ आजकल।
कस्तो दामी नि।
अँ, त्यो माथिको काठी पठाउनु पर्ने छ साँच्ची।
खाउ खाउ खाउ।
सयपत्री मैले थाहा थिएन अहिलेसम्म फुल्दो रहेछ नि यत्रो पुस अन्तिमसम्म।
हाम्रो त कस्तो अहिले झन् कम्ती दामी फुलेको छैन।
म त टुसारो झरेर अब त हो, टुसारो झरेर सबै मर्छ होला मेरो फुल भनेको त नमर्दो रहेछ हौ टुसारोहरूले।
यो चाहिँ अब यहाँ छेउछेउ चाहिँ अर्को साल चाहिँ नटिप्ने गरी रोप्ने, नटिप्ने टिपे पनि रोप फुल फुल्दो रहेछ।
मर्दैन।
फुल्छ।
माथितिर पनि छ ऊ।
फुल त
मैले फुलेको एकै पो रोपेको फुलमा हमला गर्दैछन् मान्छेहरू।
मलाई
मलाई मैले साँच्चै यो कुन चाहिँ फुल पो फुलेको थियो यहाँ रातो, हाँस उठेर।
ऊ त्यहाँनिर फुलेको थियो होइन, यहाँ काटेर फ्याँकिदिएँ मैले।
हो
ऊ चिया
ए फ्याँकिदिइहालेको।
खोइ त उसको बोट चाहिँ
मुना आउँछ नि त, यत्रो राम्रो डल्लो फुलेको थियो, कति राम्रो फुल हो भन्दै फक्ने झारिदिइराखेर
यसो गरेको त
यो फर्सी
त
भक्क।
फुल चाहिँ फेरि भुइँमा नफस्टाउँदो रहेछ किन हो त्यो भुइँमा रोपेको त्यस्तो देउमा त्यस्तो छ। म नछो न नानी, त्यो
हाँस।
कति राम्रो फुलेको छ हौ त्यहाँ चाहिँ सिममा।
भाँची जान्छ फेरि। यहाँ त रातो पनि रोपेको, खालखाल रोपेको थियो, मरिगएछ त्यो।
आउँदैछन् सबैजना हाम्रो खेतालाहरू। हाले
हिजो यसै आएको मुढाहरू फर्काएर राखेको रहेछ यहाँ, अनि बाटै नभएको रहेछ।
के हल्लेको यस्तो? यो दाउरा चिर्छन् अब यहाँ।
मनिरात हिजो रिसाउँदै
बोक्नु आयो साइली, ल ठिक गरेछ।
नमस्ते गर पहिले, नमस्ते।
के हौ भान्जीलाई मात्रै त्यस्तो?
नमस्ते। हामी त्यही खालको छ त।
ओइ नयाँ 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 मेरो पैसा राख्छु न।
ल बोकौँ है बोकौँ,
हराउँछ। ओए कति नयाँ ल्याइदिएको के, कहाँदेखि ल्याएको? दर्शन
भोग दिया पो त।
ढोकिदिया
आज भोलि त के
अनि नाति ल्याइदिए अनि तपाईँले बोकिदिया।
मै बोक्छु।
सानो बेबी
हजुर
पर्छ भाइ त झन् मान्दैन के भारी लाउनु ठ्याप्पै किन हो किन
भारी लाउनु न, गाह्रो हुन्छ होला हौ भाइलाई मात्रै त फेरि। भेन
दुईजना लाउनुको
म लाउँथेँ कि मेरो
लोड गरिदिने, अस्ति पनि लोड गरिदिने कम भएर भारी नै पुऱ्याउनु सक्यो के अरे तल
भारी लाउनु त
लु भयो होला भाइ, यति नै लान्छु
ढुङ्गै।
भारी लोड गर्नु रहेछ, गल्दो रहेछ के बोक्नु।
म।
खै यहाँको यस्तो
यस्तो कस्तो गरिरहेको छौ यहाँ, चलेर गलिसक्यो।
निशाने खोज्दा खोज्दा कता गयो कता।
कता मरेछ त?
नानी खोल्ने
ए के त लगाइदियो यहाँ
हुन्छ उसलाई त श्रीमतीलाई त
भइहाल्छ नि, उनीहरूले मन दुःख गर्नै पाउँदैन नि। म त भिनातिरै जान्छु।
आशिकाले पनि भेट्यो अझ चाहिँ चुक।
आइदिनु फेरि पेम्पाकमाथि पेम्पाक बनाइदिनु अनि छैन त भेना।
यो चाहिँ मलाई राम्रो लागेन।
भारी लगाइदिया।
यसमा चाहिँ टुना नभएर
तलको लगाइदिनु नि।
त्यसरी त घोप्टो न तलको त्यसो कान
लुगा बेच्न आयो। लुगा बेच्ने नि होइन, कङ्ग्रेसको बाउ के। मामु, मेरो चक्लेट यस्तो भयो।
धोएर मात्रै खानुपर्छ नानी। अब अहिले पानीमा
घरबाट त मेरो ठुलो नले अर्को सानो ल।
के गरेको दुईजना चाहिँ? खै मलाई चक्लेट नानी नदिने? ए खै हाम्रो नुलम चाहिँ के गर्दैछ?
चक्लेट यस्तो भयो।
अब धोएर खानुपर्छ त।
फेरि।
गल्यो साइली पनि गल्यो आज ढुङ्गा पैसाले त।
हजुर ल ल छोरी एकैचोटि झर्नु है भन्नु भनेर म चाहिँ
आएको नि एकैचोटि नै।
ए अँ गुड गर्नुभयो, गुड गुड। पेम्पाक भएको जानेछ डोकै अप्ठ्यारो।
अर्को दर कसको छ उसको छा खोजेर बोक्नु।
सयानीलाई यहाँ के के भन्नुहुन्छ कि अनि
अब भारी
ला खतरा छारो पुष्पा त खतरा छ त।
घोप्तायो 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 पुष्पाले त। ए ल साइलीले ल्यायो खतरा। काठ चाट यतातिर है थुपार्दै हुनुहुन्छ है। यस्तो मोडलको घर छ। यता पुरानो ठाक्रा यो चाहिँ उहिलेको, यो पुरानो मोडलको घर उहिले। यतै ढुङ्गा बोक्दैछ है।
यसको डोरी पनि कहाँ आएको यो त नि? ए
छामा न त्यहीँ होला त।
यहाँ फोन चार्ज पुस्ताको लगेर गरिदिनु। दहीले त अलिकति
म त झन् कति महिना पो भएन।
यहाँ नि अब
लु भिडियो गर्नु चाहिँ भिडियो त गर्दैछ त भयो।
आधी भयो। कति छ त?
अस्ति कसकोमा पो हामीले मन्जिताकोमा नि त फुच्चे चाहिँ देखाएर
आज किन बोल्दै छैन नेबु मसँग?
फेरि भोलिदेखि खाजा खाला आज
भोलिदेखि फेरि आज खालास् नि। आज कि आज भन्छ अन्त सक्यो नि त।
त्यो पनि
आज बोजू आज गर्छ र।
मान्छे चाहिँ फटिक रहेछ काम गर्नु चाहिँ।
बाई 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 बाई।
मैले
के भयो चेलीलाई चाहिँ?
ढुङ्गा
ढुङ्गा उचाल्ने? खै म उचालिदिन्छु। फेरि यो छौरी त छौरी त
मलाई थाहा भएन कि किन हो थाहा भएन। बाबा
नेबु
रक्सी खानुहोस् न भनेर दिन्छ, म त रक्सी त खाँदिनँ भने।
भरे म खोर्सानी लगाइदिउँ है मन्जिता।
ढुङ्गा पनि अब बोकिसकेको छौँ होइन, फिनिस भयो ढुङ्गा बोकेर। अनि पैसा पनि आज चाहिँ हामीले थापेको छौँ पेमेन्ट। यो चाहिँ 27,100 छ। हामीले चाहिँ अब बाँड्नुपर्ने हुन्छ यो चाहिँ हामी साथीहरूसँग। मेरो घरमा गएर बाँडौँ ल सबैजना। ल जाउँ, मेरो डोका पनि ल्याऊ है,
कसले दिएको काकाले
मेरो डोका ल्याइदेऊ त। हेर्ने मेरो डोका। शान्तमा बुढी आउनु है, बुढी मान्छे आउनु है। अब पैसा बाँड्नुपर्छ अनि त्यस पछाडि आज चाहिँ निम्तो पनि खानु जानुपर्ने छ हामी चाहिँ। अनि निम्तो खानु गएको तपाईँहरूलाई म फुटेज फेरि पनि देखाउने छु, हेर्दै गर्नुहोला सबैजनाले। ढुङ्गा बोक्ने टोलीहरू आए आए, कामको टोलीहरू यता।
कामको टोलीहरू आयो है आयो।
ल हिँड न पर।
होइन छिटो बुढीहरू।
आमामा पैसा थाप्नु भनेको त पैसा त अत्तालिएर हो, छिटो हिँड कि हिँड। आइ यसले त हाम्रो सुँगुर निस्किजान्छ सधैँ नि। नानी मेरो टोका त्यहीँ राखिदेऊ माथि भित्तामा।
तिमीले धेरै धेरैलाई काम गर्यो भाइ,
हजुर
धेरै धेरैलाई काम गर्यो।
हामी जस्ताले भेटेको अनि किन नगर्नु त।
टिपेर त खुवाउनु रहेछ।
यता चाहिँ मेरो बुढोले सेलिङ गर्नुहुँदैछ है। कहिले सक्नुहुन्छ हौ? राम राम राम।
एक दिन खेताला भन्नै पर्ने भयो ज्वाइँले।
यहाँ भाइहरूलाई भन्नु न, नौराजी बाजेलाई मैले सघाएको छु
सोलिङ पर्दैन उनीहरूलाई, यहाँ ढलाइमा भन्ने क्या।
ल हलाइन त्यो त हामीले पनि गरिहालिन्छ नि।
ढुङ्गा बोक्नु चाहिँ यहाँ गाह्रो भयो अब सबभन्दा चाहिँ। कसको
ल यहाँ चाहिँ पैसा बारफार हुँदैछ हाम्रो चाहिँ, हाम्रो मिलन सरले।
88,
मेरो पनि बाँकी छ है।
पैसा
ऊ शान्तमा बुढी पैसा देखाउनु नै छक छक छ आना।
70, 100, 200, 50, खै 70 रुपियाँ।
खै पुष्पेको
मलाई 30 रुपियाँ आएछ हौ।
या है, मेरो त झन् दुईटा छ।
20, 30, उसको 30, मेरो 30 रुपियाँ छ। खै ज्वाइँको त्यहाँ
कहाँ हिसाब गडबड होला है मिलन सर, त्यो 30 रुपियाँ नभन्नु नि।
ज्वाइँको चाहिँ पैसा आएन चाहिँ।
होइन, सबैको कटिएर त्यति उयो।
यो ज्वाइँलाई 30 रुपियाँको रक्सी दियो ठिक्क छ।
दिन्छु म के त्यसै दिन्छु रक्सी, त्यो 30 रुपियाँ नदियो।
यहाँ 30 रुपियाँ उब्रेको छ नि त नि।
400 छ।
यो पैसा नि राखिदिनु त हजुर।
पैसा चाहिँ कति छ नि?
1,95,000।
पैसा त साउतै।
पैसा फेरि हरायो भने
हजुर यो त अनिल दाईको पो त।
अब कसको तपाईँको थियो?
अनि शान्त
शान्त कामाको भयो। यो हाम्रो को रहेछ यो? अब 37 37मा यति उब्रेछ अहिले
140 4500।
पैसा पैसा पैसा।
कति कति भएको पर्यो?
मैले गिटीको सम्म दिएर होला त्यो हो, मैले गिटीको सम्म दिएर
अनि मसँग थियो नि त गोजीमा।
के आफूले आज थाहा भएको पो देखाउन, त्यो गोजीमा आएको देखाएर भयो त। त्यस्तो पार त म पनि झिक्दै देखाइहाल्छु नि
पैसा।
थापिहाल्थ्यौ।
दिदीले है देऊ है
ला उसको त पैसै पाएन छ नि।
उसको पैसा कहाँ दिने हौ, दावामा चप्काउँछ।
ठुस्किन्छ नि फेरि।